हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी सासू बुहारी जङ्गल जाँदैछौँ पत्ता टिप्नुलाई, अनि त्यही भएर आज चाहिँ मैले भिडियो बनाऊँ न भनेर बनाउँदैछु। अब हेरौँ पत्ता चाहिँ ल्याउँछौँ कि ल्याउँदैनौँ। अब रुखमा चढ्न सक्यो भने ल्याइन्छ, नत्र ल्याइँदैन। मम्मीहरू अगाडि गइसक्नुभयो, म चाहिँ अहिले जाँदैछु। यहाँ चाहिँ मम्मी र श्रेयन जाँदै हुनुहुन्छ। श्रेयन चाहिँ डोकोमाथि। ओइ ओइ श्रेयन, यता हेर त, के डोकोमाथि बस्नु मजा भइरहेछ? मजा? ए बोक्ने मान्छे छ भने त मजा भइहाल्छ नि हैन? हामी चाहिँ जङ्गल छेउ आइपुग्नु आँट्यौँ। अब चाहिँ जङ्गल चाहिँ यता मासतिर छ, जान्छौँ। यो बाख्राहरू कसको हो? कति छिटो घर फर्केको? भर्खर 2:30 हुँदैछ, बाख्राहरू घर फर्किसक्यो। श्रेयनलाई चाहिँ हामीले परै छोडिदिएको मूल घरमा। अब चाहिँ हामी जाने, मम्मी र म। हाम्रो गोठा लगाउने ठाउँ चाहिँ यता हो। तल गाई गोरु चरिरहेछ। जङ्गल चाहिँ यता मासतिर छ है। अब गएर थाहा हुन्छ। ल हामी चाहिँ अब हिँडेको उकालो, गाडी छ बाटो। हाम्रो मम्मी त सुई सुई हिँड्नुहुन्छ त, आया केलाई अड्कायो।
बिस्तारो चढाइ। तिमीलाई अलिक फुर्ती होला है।
अब यो रुख कसरी झार्नु? म चाहिँ रुख झारेर झरेँ भुइँमा। मैले चाहिँ यो रुख काटेको देखिँदैन पो रहेछ हौ। टुप्पोसम्मै सबै काटेँ। सखुवाको रुख हो यो चाहिँ। अब यी पत्ताहरू भुइँभरि छ। अब यसलाई टिप्ने, भारी लाउने अनि घर जाने। यत्रो मेहनत गर्नुपर्छ तिहारको लागि। मम्मी चाहिँ यहाँ तल टिप्दै हुनुहुन्छ।
गर्मी भएर मरे। अब म पनि टिप्छु। ल हाम्रो चाहिँ पत्ता चाहिँ यति भयो। यतातिर सबै टिप्यौँ हामीले। अब चाहिँ हामी घर गएको। हाम्रो मम्मी चाहिँ यहाँ घाँस लिएर जाँदै हुनुहुन्छ, म चाहिँ पत्ता बोक्छु। अनि यो पत्तामाथि दाउरा पनि छ ल साथीहरू। यो सबै थोक लोभ लाग्छ। पत्ता त च्याराचुरुक भयो। अब चाहिँ बोकेको मैले सबै दाउरा झर्ने हो। बाटो फेरि कस्तो अप्ठ्यारो छ, अडिने ठाउँ छैन यहाँ। लु बाटोमा आइपुग्यौँ। रात पऱ्यो साथीहरू। मैले चाहिँ उ त्यो रुख झारेको क्या आज, उ त्यो त्यहाँदेखि यहाँ। ल अब चाहिँ घर गएको, घरमा गएर भान्साहरू गर्नुपर्ने हुन्छ। अब चाहिँ म घर गएर भेट्छु तपाईँहरूलाई एकैचोटि। घर आइपुग्यो है हामी त। पत्ता चाहिँ यो डोकोमा छ। उफ, काम गरेर आउँदा त गलिँदो पो रहेछ कि के हो। यो सानोले भान्सा गर्दैछ। भात चाहिँ पकायो, तरकारी के पकाउँछ अब। नानी कहाँ छौ तिमी? ए
अमेरिकामा आमा भन्नु न।
म चाहिँ यो मासु काट्दैछु। यो चाहिँ दसैँको सुकुटी हो। दसैँ सकिए पनि सुकुटी चाहिँ सकेको छैन ल साथीहरू। यसलाई चाहिँ अब म उसिन्छु, अनि त्यसपछि यो मरमसलासँग भुटेर खाने हो। यो भिडियो खिचिदिने मान्छे नभएर एउटा हातले भिडियो एउटा हातले मासु काट्नु परेछ। कस्तो। अब मैले चाहिँ यति काटिसकेँ, अझ यति छ, हेर्दै गर्नुहोला। मैले चाहिँ यसलाई काटेर सकेँ। अब यसमा म थोरै बेसार अनि थोरै नुन राख्छु, त्यसपछि यसलाई बसाइदिन्छु। म चाहिँ नयाँ पाहुना आएको छ। तिमीहरूको आमा आएकै छैन जङ्गलदेखि। भोक लाग्यो तिमीहरूलाई? ए भोक लाग्यो तिमीहरूलाई? म चाहिँ अब अदुवा ल्याउन जान्छु बारीमा। ल कस्तो बजेको। दसैँ अरे बिमार भएर खोकी अहिलेसम्म निको भएको छैन, के भएको? म चाहिँ अलिकति अदुवा निकाल्न आएको। अदुवाबारी चाहिँ हाम्रो यहाँ छ। अस्ति नै निकाल्दा निकालेको थियौँ, सकिएछ। अदुवा निकाल्नु पनि मेहनत पो चाहिन्छ त। यसको अब कता छ कता छ माउ रोप्नु त यो अस्ति मैले नै रोपेको हो, तर अब हेत्तेरिका हो, खोइ मलाई भेटिनँ हौ, कता छ हौ? मलाई चाहिँ फेरि यो मासु भएपछि नि अदुवालाई चित्तै, ए यहाँ रहेछ है, भेटेँ, चित्तै बुझ्दैन। अदुवा चाहिँ लाउनै पर्छ मासुमा, नत्र मिठो लाग्दैन मलाई। अनि यो चाहिँ पुरानो अदुवा हो। हामी चाहिँ नयाँ अदुवा चाहिँ अहिले खाँदैनौँ। हामी कुलुङ राईहरूले चाहिँ नागी नगरिकन नयाँ अदुवा चाहिँ खानु हुँदैन अरे, त्यही भएर म चाहिँ यहाँ पुरानो अदुवा निकाल्न आएको। यति नै हो कि क्या हो, कति सानो रोपेको रहेछु, ठुलै रोपेको जस्तो लागेको थियो हौ। ए सकेछ, अब फेरि अर्कोपट्टि गर्नु पर्यो। यसलाई चाहिँ म यहाँ पुरिदिन्छु। मेरो अदुवा चाहिँ यति भयो, 3 गोठ खने। अब चाहिँ घर जान्छु। अस्तितिर त्यत्रो ठुलो पानी परेर अहिले चाहिँ यत्तिको भयो, कस्तो ब्लोर। अब चाहिँ म अदुवा लस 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 पिस्छु। अनि मेरो मासु पनि पाक्दैछ, मासु पनि पाकिसक्यो। अब चाहिँ म यसलाई भुट्छु फाल्टै सारेर। बिचरा कोदो फल्न जाँदैछ। दसैँ सकेपछि तिहार लागेको छ है हाम्रो गाउँतिर। यहाँ भाइ बहिनीहरू,
अब भरे टिकटकमा भाइरल। अब भाउजूले होइन, टिकटकमा होइन क्या, भ्लग। ए भ्लगर।
यता हाम्रो पुसै चाहिँ मेन हो, अनि उता खेल सिकाउनुहुन्छ सबैलाई।
बल्ल।